नमस्कार, न्युज टुडेमा स्वागत छ। म पुण्य धमला। न्युज टुडेमा हामी समसामयिक राजनीतिक घटनाक्रमका साथसाथै आर्थिक, सामाजिक लगायतका विभिन्न विषयवस्तु उठान मात्रै गर्दैनौँ, यी विषयको भित्री पाटो समेत केलाउने गर्छौँ र सरोकार राख्ने राजनीतिक विश्लेषक, अर्थविद लगायत विषयसँग सरोकार राख्ने व्यक्तिहरूको लाइभ धारणा समेत कार्यक्रममा प्रस्तुत गर्ने गर्छौँ। पछिल्लो समय रासोपा सभापति रवि लामिछाने पक्राउले एक खालको राजनैतिक तरङ्ग पैदा गरिरहेको छ। आन्दोलन एउटा जिल्लाबाट अर्को स्थानमा सहकारी ठगी प्रकरणको अनुसन्धान र अदालतमा बयानको एउटा प्रक्रियाले यति बेला धेरैको ध्यान केन्द्रित गरिरहेको छ भने अर्कोतर्फ नेपालले बङ्गलादेशसँग विद्युत व्यापारको जुन प्रक्रिया अगाडि बढाउने प्रयास केही वर्ष अगाडिदेखि गरिरहेको थियो, यो प्रयासमा भारत स्थित भारतीय केन्द्रीय विद्युत प्राधिकरणले अन्तर्देशीय प्रसारण लाइन प्रयोगको अनुमति देला या नदेला भन्ने विषयमा यति बेला ब्रेक थ्रु भएको छ। अर्थात् भारतको केन्द्रीय विद्युत प्राधिकरणले अनुमति दिएसँगै बङ्गलादेशसँगको विद्युत व्यापारको औपचारिक शुभारम्भ आजबाट भएको छ। यो विषयले पनि तरङ्ग पैदा गरिरहेको छ। अर्कोतर्फ नेकपा एमाले सत्तामा रहेर सडकमा गर्ने भनेको जागरण सभाको नामको प्रदर्शनका कारण सत्तामा रहँदा रहँदै एमाले किन सडकमा आयो भन्ने कोणबाट समेत यति बेला एमाले को अभियानबारे चियो चर्चो र चासो व्यक्त भइरहेको छ। अर्कोतर्फ सत्ताबाट बाहिरिएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सडक आन्दोलनको हुङ्कार र जनता माझ गएर 84मा बहुमत ल्याउने जुन दाबी छ, यसले समेत धेरैको ध्यान केन्द्रित गरिरहेको छ। आजको न्युज टुडेमा यी विविध विषयवस्तुहरूको उठान गर्नेछौँ र योसँग सरोकार राख्ने राजनीतिक लगायतको धारणा हामी प्रस्तुत गर्नेछौँ। तपाईँ पनि आफ्ना कुनै विचार, जिज्ञासा सँगसँगै कार्यक्रममा अभिव्यक्त राजनीतिका विचारमा आफ्नो धारणा राख्न चाहनुहुन्छ भने हामीले टेलिभिजनको स्क्रिनमा टेलिफोन नम्बर उपलब्ध गराएका छौँ। तपाईँले आफ्नो मत जाहेर गर्न सक्नुहुन्छ, आफ्नो विचार अभिव्यक्त गर्न सक्नुहुन्छ। नेताहरूले दिने प्रतिक्रिया, नेताहरूले दिने अभिव्यक्ति सँगसँगै तपाईँको स्थलगत रूपमा भएका केही समस्या, गुनासो, चासोहरू छन् भने हाम्रो टेलिभिजन स्क्रिनको टेलिफोन नम्बरमा प्रत्यक्ष सहभागी भएर आफ्नो मत राख्न सक्नुहुनेछ। हामीले आम दर्शकका लागि टेलिफोन नम्बर खुल्ला गरेका छौँ। सबैभन्दा पहिला राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति समेत रहेका निवर्तमान उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने सहकारी ठगी प्रकरणमा अनुसन्धानको दायरामा आउँदै गर्दा अनुसन्धानका नाममा बेहोर्नु परिरहेको गोलचक्करको विषयको कुरा गरौँ। करिब एक महिना पुग्न लागेको छ रासोपा सभापति समेत रहेका निवर्तमान उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने पक्राउ परेर कास्की प्रहरीको हिरासतमा रहेको। पटक पटक, एकपटक होइन पटक पटक अदालतले म्याद थप गर्दै रासोपा सभापति रवि लामिछानेलाई अनुसन्धानका निम्ति प्रहरीलाई सहजीकरण गरिरहेको छ। पोखरामा मात्रै होइन, पोखराको सुप्रिम पोखरा हुँदै यति बेला भैरवाको सुप्रिम बचत तथा ऋण सहकारी संस्थामाथि भएको घोटालाको बारेमा समेत अनुसन्धानका क्रममा भैरवा पुगेर 3 दिन अदालतमा रासोपा सभापति लामिछानेले बयान दिएका छन्। ऋण लगेर गोर्खा मिडिया नेटवर्क मार्फत जुन बचत रकम अपचलन गरियो यसको विषयमा अनुसन्धानको गोलचक्करमा रासोपा सभापति लामिछाने फसिरहेका छन्। कास्की हुँदै भैरवा लगियो, भैरवाबाट बुटोलमा रहेको सुप्रिम बचत तथा ऋण सहकारी माथिको अनुसन्धानको क्रममा अदालतमा लगियो। 3 दिन बयान सकिसकेपछि भैरवाबाट पुनः कास्की अर्थात् पोखरा फर्काइएका छन् रासोपा सभापति रवि लामिछाने। अनुसन्धान सहकारी ठगीको विषयको अनुसन्धान जारी छ। बुटोलको सुप्रिम र पोखराको सूर्यदर्शन दुईवटा सहकारी माथिको अनुसन्धान अगाडिले गति लिँदै गर्दा काठमाडौँको स्वर्णलक्ष्मी, वीरगञ्जको सानो पाइला सँगसँगै चितवनको सहकारी सहारा बचत तथा ऋण अर्थात् सहारा सहकारीको बचत हिनामिनाको अनुसन्धानमा समेत अब रासोपा सभापति रवि लामिछानेले गोलचक्कर लगाउनु पर्नेछ। करिब एक वर्ष यिनै सहकारीको ठगी प्रकरणको अनुसन्धानको चक्करमा।
प्रहरी हिरासतमा बस्नुपर्ने बाध्यात्मक परिस्थिति समेत आउन सक्छ भन्ने कोणबाट विभिन्न विश्लेषण भइरहेका छन्। यद्यपि रासोपाका नेता, कार्यकर्ता र समर्थक भने रवि लामिछाने निर्दोष रहेको, कुनै पनि बचत हिनामिना र घोटाला प्रकरणमा नमुछिएको, राज्य सत्ता नै लागेर रासोपाको लोकप्रियता रवि लामिछानेको लोकप्रियताबाट तर्सित भनेर रासोपा र रवि लामिछानेमाथि प्रहार गरियो। यो राजनीतिक षड्यन्त्र हो, नियोजित राजनीतिक षड्यन्त्र हो भन्ने दावी गरिरहेका छन् र पोखरा हुँदै काठमाडौँ केन्द्रित आन्दोलन रासोपाका नेता, कार्यकर्ता र समर्थकले गरिरहेका छन्। तर पहिलो प्रयासमै राजनीतिमा ठूलो सफलता हात पारेका रासोपा सभापति रवि लामिछानेलाई जुन सहकारी ठगी प्रकरणले पिरोलिरहेको छ, विगतमा ग्यालेक्सी 4K television जन्माउन गठन गरी दर्ता गरिएको कम्पनी गोर्खा मिडिया नेटवर्कमा गैरकानुनी तवरबाट सहकारीको पचासौं करोड बचत रकम जुन ल्याइएको थियो, यही विषयले गोर्खा मिडिया हुँदै ग्यालेक्सी 4K टेलिभिजनमा देखिएको रासोपा वर्तमान रासोपा सभापति निवर्तमान उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको रवाफ यति बेला उनकै लागि गलपासो बनिरहेको छ। अर्थात् ग्यालेक्सी 4K television खोल्न गठित गोर्खा मिडिया नेटवर्कमा गैरकानुनी माध्यमबाट सहकारीको लगानी ल्याइएको छ। यसमा गोर्खा मिडिया नेटवर्कका अध्यक्ष जीबी राई संलग्न भनिएको छ। यद्यपि दुई सञ्चालकका रूपमा रवि लामिछाने र पूर्व डीआईजी समेत रहेका छविलाल जोशी समेत रहेर तीनजनाको नाममा कम्पनी दर्ता गरेको र सेयर बाँडफाँड गरेको कारणले यति बेला रासोपा सभापति रवि लामिछाने समेत सहकारी ठगी प्रकरणको अनुसन्धानमा तानिएका छन् र उनी विरुद्धका प्रमाणको खोजीमा यति बेला प्रहरी सँगसँगै अनुसन्धान अधिकारीहरू समेत खटिरहेका छन्। अब राजनीतिक प्रतिशोध साधिएको भने पनि सहकारी ठगीमाथिको निष्पक्ष अनुसन्धान जे जसो भने पनि अब अदालतले गर्ने न्यायिक निरूपण अर्थात् अदालती फैसला नै अन्तिम हुनेछ। यदि विचार अदालतको फैसला चित्त नबुझेमा त्योभन्दा माथिल्लो अदालतमा पुनरावेदनसम्म जान पाइनेछ। यद्यपि अदालतले दिने फैसला र अदालतको न्याय निरूपण अन्तिम हुनेछ, बाध्यकारी हुनेछ। यो थियो रासोपा सभापति रवि लामिछाने पक्राउपछि उत्पन्न परिस्थिति र उनले सहकारी ठगी प्रकरणमा लगाउनु परिरहेको अनुसन्धान र बयानको गोलचक्करको विषय। यति बेला ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का समेत चर्चामा छन्। नेपालले आज मात्रै बङ्गलादेशमा बिजुली निर्यात सुरु गरेको छ। यो याममा बिजुली निर्यात केवल एक दिन आज उद्घाटनको निम्ति मात्रै गरिएको छ। भारतको केन्द्रीय विद्युत प्राधिकरणले अनुमति दिएसँगै भारतको बाटो हुँदै नेपालको बिजुली बङ्गलादेश निर्यातको औपचारिक शुभारम्भ आज गरियो। ऊर्जा मन्त्री दीपक खड्का, भारतका विद्युत मन्त्री मनोहरलाल खट्टर र बङ्गलादेशका ऊर्जा जलस्रोत मन्त्रालयका सल्लाहकार मोहम्मद फजुल कबिरले भर्चुअल माध्यमबाट बङ्गलादेश विद्युत निर्यातको औपचारिक सुरुवात गरे। नियमित रूपमा विद्युत पठाउन नसक्ने समयमा बङ्गलादेशसँग विद्युत व्यापार सुरु गरेर काम देखाउने होहल्ला गर्ने काम भयो। यो सिजनमा विद्युत पठाउन सकिन्न। अब नेपालले 15 जुनदेखि 15 नोभेम्बरसम्म नियमित 40 मेगावाट विद्युत बिजुली बङ्गलादेशलाई उपलब्ध गराउनेछ। यति लामो समय ग्याप राखेर आज विद्युत व्यापारको उद्घाटनको दिन एक दिन बिजुली पठाएर किन उद्घाटनको नाटक मञ्चन गर्नु पर्यो, किन होहल्ला गर्नु पर्यो, कति न ठुलो काम गरे जस्तो भनेर ऊर्जा मन्त्री दीपक खड्काको यति बेला आलोचना सुरु भएको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री खड्का नै लोकप्रियताको होडमा लागेको चर्चा समेत चलिरहेको छ। 40 मेगावाट बिजुली बङ्गलादेश निर्यात गर्ने विषयमा तीन देशका कम्पनीबीच 17 असोजमा सम्झौता, जुन त्रिदेशीय सम्झौता भएको थियो, नेपालले 15 जुनदेखि 15 नोभेम्बरसम्म 40 मेगावाट विद्युत अर्थात् यो सिजनमा मात्रै विद्युत बङ्गलादेशलाई बेच्नेछ। 8 रुपियाँ 64 पैसा अर्थात् 6.4 अमेरिकी सेन्टका दरले बङ्गलादेशलाई नेपालले बिजुली बेच्न लागेको। आखिर विद्युत व्यापार सम्झौता भर्चुअल माध्यमबाट हुँदै गर्दा आज बिजुली पठाएर अन्तर्देशीय विद्युत व्यापारको शुभारम्भ नेपालले गर्दै गर्दा माहौल कस्तो देखियो, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले कस्तो अभिव्यक्ति दिए त अब यो देखाउँछौँ।
This power trade is more than just electricity transaction. It is a step toward energy security, economic growth, and environment sustainability for all our nation. It shows our collective commitment of clean, reliable energy and a regional transition to renewable resources.
पनि नेपालले भारत बाहेक बङ्गलादेशसँग अन्तर्देशीय विद्युत व्यापारको युगको सुरुवात गर्नु एउटा सकारात्मक अभियान हो। तर 3-4 महिनापछि अर्को सिजनमा विद्युत पठाउने, वर्षातको समयमा विद्युत पठाउने विषय जसरी सम्झौतामा राखिएको छ, तर विद्युत व्यापारको सम्झौताको हतारो किन, एक दिन बिजुली पठाएर के लोकप्रियता के नाटक मञ्चन गर्न खोजेको भन्दै आलोचना समेत सँगसँगै झेल्नु परिरहेको छ। हुन त नेपालले 2040 सम्ममा 9000 मेगावाट विद्युत बेच्ने लक्ष्य राखेको छ। यो लक्ष्यमा कति सफल हुन्छ कति असफल हुन्छ यो भने प्रतीक्षाको विषय बनेको छ। आखिर नेपालले विद्युत व्यापारको सम्झौता गर्दै गर्दा, औपचारिक शुभारम्भ गर्दै गर्दा यो समारोहमा सहभागी हाम्रा सहकर्मी जुनिसा कोइरालासँग हामी थोरै कुराकानी गर्दैछौँ। विद्युत व्यापारलाई मन्त्री, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का र नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले कसरी अर्थ्याएका छन् त यो विद्युत व्यापारको शुभारम्भलाई कसरी लिने? जुनिसाजी स्वागत छ।
हजुर नमस्ते।
जुन यो नेपालले चाहिँ बङ्गलादेशसँग अन्तर्देशीय विद्युत व्यापारको शुभारम्भ गरेको छ, हुन त आज एक दिनका निम्ति 40 मेगावाट बिजुली पठाइएको छ। अब केही महिनापछि मात्रै बङ्गलादेशमा नियमित रूपमा विद्युत व्यापार सुरु हुनेछ। यो विद्युत व्यापारका सम्झौताहरू चाहिँ कसरी गरिएको छ, यसको बारेमा चाहिँ मन्त्री र कार्यकारी निर्देशक, नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशकले के भनिरहेका छन्, जानकारी गराउनुहोस् न।
हजुर, आजदेखि चाहिँ बङ्गलादेशमा नेपालले विद्युत निर्यात सुरु गरेको छ। विद्युत चाहिँ आज ऊर्जा जलस्रोत मन्त्री, त्यस्तै भारतका विद्युत मन्त्री लगायत त्यस्तै बङ्गलादेशका जलस्रोत मन्त्रालयका सल्लाहकार लगायतले चाहिँ भर्चुअल माध्यमबाट आज 12:45 बजे चाहिँ विद्युत निर्यातको शुभारम्भ गरेको छ। यो शुभारम्भ चाहिँ भरे राति 12 बजेसम्म गर्ने भनेको छ। अनि यो पछि चाहिँ अब अर्को जुन 15देखि चाहिँ नोभेम्बर 15सम्म चाहिँ 6 महिनाको यो बर्खायामको अवधिमा चाहिँ विद्युत निर्यात गर्ने कुराहरू त्यसमा गरिएको छ। त्यस्तै योभन्दा अघि चाहिँ असोज 17 गते चाहिँ नेपाल, बङ्गलादेश र भारत भएर चाहिँ त्रिपक्षीय सम्झौता गरेको थियो बङ्गलादेश विद्युत पठाउने भनेर, जुन 40 मेगावाटको विद्युत पठाउने कुराहरू भएको छ। त्यसमा चाहिँ प्रति युनिट चाहिँ 6 रुपियाँ 8 रुपियाँ 64 पैसा चाहिँ को दरले चाहिँ विद्युत निर्यात गर्ने सम्झौताहरू भएको छ।
जस्तै यो थुप्रै लामो समयपछि मात्रै नियमित रूपमा विद्युत व्यापार अगाडि बढ्नेछ, अर्थात् बङ्गलादेश र नेपालबीच विद्युत जुन किन्ने र बेच्ने प्रक्रिया अगाडि बढ्नेछ। यो उद्घाटनमा चाहिँ किन हतारो? जस्तै विगतमा प्रधानमन्त्री रहँदा केपी शर्मा ओलीले समेत कतिपय उद्घाटनमा हतारो गरेका थिए। अब सरकारमा गएपछि चाहिँ काम देखाउन हतारो गर्नुपर्छ भन्ने खालको सिकोले गर्दा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का आलोचित बनिरहेका छन्। यो विषयमा चाहिँ जनताको मत के छ?
हजुर, जनताको अनुसार चाहिँ योभन्दा अघिल्लो कार्यकालमा प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ जस्तो उदाहरणको रूपमा धरहरा ल्याउँ, धरहरा चाहिँ पुनर्निर्माणको काम सम्पूर्ण पुनर्निर्माणको काम चाहिँ पुरा नभइकन धरहरा उद्घाटन गरेका थिए। त्यसले गर्दाखेरि चाहिँ प्रधानमन्त्री ओलीको चाहिँ एकदम हाई हाई भएको थियो। त्यही अनुसार चाहिँ अहिलेको यो ऊर्जा जलस्रोत मन्त्रीले चाहिँ ओलीकै बिडो थाम्नको लागि अथवा ओलीले नै गरेको जसै गरी अब चर्चा कमाउनका लागि चाहिँ अहिले यो एक दिन मात्र विद्युत निर्यातको यो नाटक जस्तो गरेको भनेर चाहिँ आलोचना हुने कुराहरू चाहिँ भइरहेको छ।
जस्तै यो विद्युत व्यापारको एउटा सम्झौतालाई सकारात्मक मान्नुपर्छ, किनकि हामी विद्युतमा आत्मनिर्भर हुँदै विद्युतीकरण गरेर व्यापार बढाउन सक्यो भने अर्थतन्त्रमा टेवा पुग्ने विषय विश्लेषण अगाडिदेखि नै भइरहेको छ। 2040सम्म 9000 मेगावाट विद्युत बेच्ने लक्ष्य नेपालले जुन राखिरहेको छ, अहिलेको यो विद्युत उत्पादनको अवस्था, नेपालमा विद्युतीकरणमा भइरहेको स्वदेशी र विदेशी लगानीको अवस्थाले चाहिँ यो लक्ष्यमा नेपाल पुग्न सक्ने अवस्था कतिको देखिन्छ? विद्युत प्राधिकरणको यसमा धारणा के छ र स्वयं ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का चाहिँ के भन्छ?
हजुर, मन्त्री दीपक खड्काले चाहिँ अब यसरी बङ्गलादेश पहिला भारतसँग मात्रै विद्युत निर्यात गरेको थियो, त्यसपछि अहिले अर्को बङ्गलादेशसँग पनि बिजुली निर्यात गरेपछि चाहिँ यसले चाहिँ विद्युत निर्यात सुरु हुनु चाहिँ दक्षिण एसियामा विद्युत व्यापारमा चाहिँ नेपालका लागि एकदम कोसे ढुङ्गा साबित भएको भन्ने कुराहरू गर्नुभएको छ उहाँले। त्यस्तै अब यसको अब आउँदो 10-12 वर्षमा चाहिँ भारतलाई चाहिँ अझै 10,000 मेगावाट विद्युत बेच्ने लगायतको उद्देश्य चाहिँ प्राधिकरणले राखेको छ। त्यस्तै 5,000 अझै काममा इम्प्रुभ हुँदै गयो भने अथवा विद्युत हामीले धेरै उत्पादन गर्न सक्यो भने चाहिँ बङ्गलादेशलाई पनि अझै योभन्दा पछि चाहिँ 5,000 मेगावाट जति विद्युत निर्यात गर्न सकिने कुराहरू भइरहेको छ।
हवस्, यो महत्त्वपूर्ण जानकारीका निम्ति धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी जुनिसा कोइराला। पक्कै पनि नेपालले 2040सम्ममा 9000 बढी विद्युत मेगावाट बढी विद्युत बेच्ने लक्ष्य राखेको छ। कतिपय आयोजना दशौं हजार चाहिँ क्षमताका कतिपय आयोजनाहरू निर्माणको प्रक्रियामा छन्, कतिपय अन्तिम चरणमा छन्। नेपालमा भइरहेको विद्युतीकरणको यो अवस्थाले हामी विद्युतमा आत्मनिर्भर बन्दै अन्तर्देशीय प्रसारण लाइन मार्फत विभिन्न देशमा भारत, बङ्गलादेश लगायतका देशसम्म विद्युत व्यापार गर्न सक्ने अवस्थामा पुग्छौँ भन्ने एउटा आशाको दियो बल्न थालेको छ। समय अगाडि नै अर्थात् विद्युत जाने जुन 15देखि नोभेम्बर 40सम्म त्योभन्दा अगाडि नै उद्घाटन गरेर लोकप्रिय बन्ने हतारो सिँचाइ मन्त्री खड्काले गरे जस्तै यो विद्युत व्यापारको अभियान बिचैमा नसेलाओस्। नेपाल विद्युतीकरणमा आत्मनिर्भर बन्दै हजारौं हजार मेगावाट बिजुली बेच्ने र यसबाट राम्रो आर्थिक उपार्जन देशलाई गर्ने परिस्थिति निर्माण होस्, यसमा शासक र प्रशासकले भूमिका खेलुन्, बस नागरिकले यही आशा र अपेक्षा गरिरहेका छन्। अब राजनीतिको फरक प्रसङ्ग। नेकपा एमाले यति बेला सरकारमा छ। नेकपा एमाले र नेपाली काङ्ग्रेस पहिलो र दोस्रो ठुलो दल मिलेर सरकार चलाइरहेका छन्। दोस्रो दल एमालेका अध्यक्ष केपी शर्मा ओली यति बेला प्रधानमन्त्रीका रूपमा प्रधानमन्त्रीको कुर्सीमा छन्। तर सत्ताको नेतृत्व गरिरहेको, सत्ताको डाडु पुन्यौ चलाइरहेको र कानुन कार्यान्वयन सँगसँगै देश सञ्चालन गर्ने जिम्मेवारी बोकिरहेको प्रधानमन्त्री केपी शर्मा ओलीको दल नेकपा एमाले भने यति बेला जागरण अभियानका नाममा सडकमा आन्दोलन गर्ने हुङ्कार लगाइरहेको छ। सरकारमा बसेर कार्यान्वयन गर्नुपर्ने तहमा रहेको दल र स्वयं प्रधानमन्त्री किन आन्दोलनमा होमिँदैछन्? के सरकारमा बसेर काम गर्न सकिन भन्ने गुनासो जनतामा पोख्न जान लागेका हुन् कि सरकारमा बसेर काम गर्न सकिएन भन्ने सङ्केत गर्न लागेका हुन्? यसलाई विभिन्न कोणबाट प्रश्न उठाइँदैछ। अर्कोतर्फ सहकारी प्रकरणमा रासोपा सभापति रवि लामिछाने पक्राउ परेपछि रासोपाले गर्दै आएको गतिविधिलाई अराजकताको संज्ञा दिइरहेको छ सत्तारूढ दल नेकपा एमाले। जनताको बीचमा जानै हुन्न भन्ने नरहेको भन्दै सरकार जनताबाट निर्वाचित भएका जनप्रतिनिधिको प्रतिनिधिबाट बन्ने हो, सरकारमाबाट उठेको प्रश्नको जवाफ जनतामा गएर दिने परम्परा विश्वव्यापी रहेको भन्दै यही भ्रम आफू एमाले प्रतिको भ्रम चिरेर एउटा जागरण अभियान ल्याउन एमाले सडक प्रदर्शनमा समेत जान लागेको, जागरण अभियानमा जान लागेको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले दावी गरेका छन्।
उपत्यकामै आयोजना हुने कार्यक्रमका माध्यमबाट हामी यस्तो सन्देश दिन चाहन्छौँ कि जनता असन्तुष्ट छन् भन्ने खालको कुरा जुन खडा गर्न खोजिएको छ, होइन, जनता प्रमुख दलहरूप्रति नै विश्वास र भरोसा गर्दछन् र उनीहरूबाटै सुधारको अपेक्षा गर्दछन् भन्ने सन्देश दिनु पनि जरुरी छ। त्यो हिसाबले हामीले जुन सभाको आयोजना गर्न खोजेका छौँ, जागरण सभा, त्यसको औचित्य त्यसले पुष्टि गर्दछ भन्ने मलाई लाग्छ।
यो थियो नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको अभिव्यक्ति हो। जुन दल सत्तामा छ, जुन दलका अध्यक्षले सत्ताको नेतृत्व गरिरहेका छन्, त्यही दलले सडकमा जाने, एउटा प्रदर्शन गर्ने अभियान अलि सुहाएन कि भन्ने कोणबाट यति बेला एमाले प्रति नै अनेक टीका टिप्पणी भइरहेका छन्। यसै पनि सत्ताले गर्न सक्ने गडबड, सत्तामा बस्नेहरूले बिगार्न सक्ने काममा खबरदारी गर्ने मञ्च सडक हो, यो प्रतिपक्षी दलहरूको हातमा हुन्छ भनिन्छ। लोकतान्त्रिक अभ्यास पनि यस्तै हुन्छ। तर सत्तामै बसेर सडक प्रदर्शन गर्नुपर्ने, जागरण अभियानका नाममा सडकमा शक्ति देखाउनुपर्ने परिस्थितिमा कसरी एमाले पुग्यो र स्वयं प्रधानमन्त्री केपी शर्मा ओली किन सत्तामा हालिमुहाली गर्दा गर्दै सडकमा भाषण लाउन, सडकमा गएर हुङ्कार लगाउनका निम्ति लालायित भए? यसलाई अनेक कोणबाट व्याख्या गरिँदैछ, टीका टिप्पणी गरिँदैछ। एमाले सरकारमा बसेर काम देखाउँदै लोकप्रिय बन्नुपर्ने ठाउँमा छ, सडकमा गएर आफूलाई कमजोर बनाउने र सरकारमा काम गर्नै नसकेको अब्जस आफ्नै पार्टीका नेताबाट र विपक्षीको घेराबन्दीमा पर्नुपर्ने परिस्थिति नआओस्। यता निवर्तमान प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सत्ताबाट बाहिरिनु पर्दा बरु रमाइलोसँग बिन्दाससँग आफू घुमफिर गरिरहेको, आनन्दसँग राजनीतिक अभियानमा संलग्न भइरहेको बताइरहेका छन्। सत्ता छोड्नु पर्दा पीडा छैन, कुनै असन्तुष्टि छैन, जनता माझ गएर अब नेकपा माओवादी केन्द्रलाई बलियो शक्तिका रूपमा स्थापित गराउनु पर्ने र गराउने दाबी उनले गरिरहेका छन्। नेपाली समाजमा अराजकता मच्चाएर निरङ्कुशता फर्काउने खेल भइरहेको सङ्केत गर्दै प्रधानमन्त्रीबाट हट्दा कुनै दुखेसो नभएको अभिव्यक्ति नेकपा माओवादी केन्द्रका अध्यक्ष निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दिएका छन्।
धेरै लामो सङ्घर्ष, धेरै ठुलो बलिदानपछि देशमा संविधान सभाबाट संविधान बनेको, त्यो संविधानले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई अभिव्यक्त गरेको, एक खालको मौलिकता भन्ने हो भने समावेशिता, समानुपातिकता जस्ता मौलिक विशेषता बोकेको लोकतान्त्रिक संविधान, जसमा वामपन्थको पनि र चाहिँ लोकतन्त्रका पनि मान्यताहरूलाई समायोजित गरेर चाहिँ राष्ट्रलाई अगाडि बढाउने कोसिस भएको छ। तर हामी आज देख्छौँ समाजमा अलि बढी अराजकतातिर, अलि बढी चाहिँ निरङ्कुशतातिर फर्काउने कसरतहरू, कहीँ न कहीँ पछाडितिर फर्किने कसरतहरू देखिएका छन्। हाम्रो अगाडि मैले जहिले पनि आजभोलि भन्ने गरेको कुरा के छ भने, एकातिर हामीले स्थापित गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मूल्य मान्यताबाट पछि हट्न खोज्ने हामी भित्रै कसैको मनसाय छ भने त्यसलाई पनि सफल हुन नदिनु पर्ने आवश्यकता छ। हामीले विगतमा पटक पटक संविधानको मर्म र भावना विपरीत संसद विघटन गरेर देशलाई फेरि एउटा भुमरीतिर लैजाने प्रयासका विरुद्ध हामी लोकतन्त्रवादी वामपन्थीहरू मिलेर सङ्घर्ष गरेर त्यसलाई असफल पारेको हो। अस्ति भर्खरको इतिहास हो यो। अहिले पनि त्यो कोसिस कतैबाट हुन थाल्यो भने त्यसलाई रोक्न चाहिँ हामी सबै यो परिवर्तनका हिस्सेदारहरू, यो संविधानका चाहिँ पक्षधरहरू जो साँचो अर्थमा हृदयदेखि नै सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति प्रतिबद्ध थियौँ, छौँ, हामी कहीँ न कहीँ सजग हुनुपर्ने, सतर्क हुनुपर्ने आवश्यकता छ। फेरि कतै विगतको जस्तै संविधान मिच्ने, संसदलाई फेरि पनि विघटन गर्ने कसरत कतै नहोस्, देशलाई फेरि एकचोटि प्रतिगमनतिर लैजाने कसरत सफल हुन नपाओस् भन्ने कुरामा सतर्क सजग पनि हुनुपर्ने आवश्यकता छ भने अर्कोतिर अरातावादीहरूले जनतामा फैलिएको असन्तुष्टि र निराशालाई उपयोग गरेर उनीहरूले त्यसको माध्यमबाट प्रतिक्रान्तितिर या प्रतिगमनतिर लैजाने कसरत पनि सफल नहोस्, दुवैतिर सजग भएर अगाडि बढ्नुपर्ने यति बेला आवश्यकता छ।
सुनिहाल्नुभयो निवर्तमान प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्ति। उनी भन्दैछन् नेपाली समाजमा अराजकता मचाएर निरङ्कुशता लाद्ने खेल भइरहेको छ अनि सत्तामा बस्नेहरूले देश र जनताको पक्षमा भूमिका खेल्न सकिरहेका छैनन्। सत्ताबाट बाहिरिँदा समेत नेकपा माओवादी केन्द्रको जनतासँगको अभियान रोकिन्न। अब जनताको मत विश्वास लिएर नेकपा माओवादी केन्द्र थप बलियो बन्नेछ। हामी सत्ता लोलुपतामा होइन, जनता र देशको पक्षमा भूमिका खेल्न अग्रसर छौँ भन्ने विश्वास उनले बाँडिरहेका छन्। सार्वजनिक फोरममा जनता रिजाउने अभिव्यक्ति उनले दिइरहेका छन्। राजनीतिले एउटा आरोप प्रत्यारोपको मोड लिँदै गर्दा रासोपा सभापति रवि लामिछाने पक्राउपछि सरकार विरुद्धको आन्दोलनमा रासोपा नेता कार्यकर्ता समर्थकहरू लागिरहँदा सभामुख देवराज घिमिरेले भने बेवारिसे नागरिकलाई नागरिकता दिलाउन कठिन भएको स्मरण गराएका छन्। भौतिक पूर्वाधार विकासमा सुधार आवश्यक रहेको भन्दै उनले बुवा मम्मीको पहिचान नभएका अर्थात् अभिभावकको जुन एउटा जिम्मेवारी वहन नभएका नागरिकप्रति समेत सरकारले दायित्व बोध गर्नुपर्ने भन्दै ध्यानाकर्षण गराएका छन्। सभामुख देवराज घिमिरेको यो अभिव्यक्ति।
नागरिकताको समस्या बेवारिसे रहेर हुर्किएका बढेका बालबालिकाहरूको नागरिकता कसरी दिने भन्ने एउटा गम्भीर समस्याको रूपमा आएको छ। यसको बारेमा संसदमा बहसको विषय बनेको छ, छलफलको विषय बनेको छ। यो सँगसँगै अहिले गृह मन्त्रालयले अनाथालयमा हुर्किरहेका, अनाथालयले गार्जियनसिप दिएका तर हाम्रो नागरिकता सम्बन्धी कानुनले व्यवस्था गरेको हिसाबबाट नसमेटेका यस्ताहरूलाई कसरी नागरिकता दिनुपर्छ भन्ने बारेमा एउटा कार्यदल बनाएर त्यो कार्यदलले प्रतिवेदन दिइसकेपछि सम्भवतः सरकारले चाँडै यसलाई कानुन बनाउने सन्दर्भमा काम गर्नेछ र त्यो कानुन आएपछि संसदमा त्यसलाई छलफल गरेर अहिलेको यो कानुनी अव्यवस्थालाई हामी हटाउने काम गर्नेछौँ। त्यसै गरेर यहाँहरूले राख्नुभएका अनेक कुराहरूमध्ये यौनिक अल्पसङ्ख्यक रूपमा रहेका समुदायहरूले एउटा बालक अथवा मानवको हिसाबले व्यवहार नगर्ने खालको परिपाटी छ। यसको बारेमा राजनीतिक क्षेत्रबाट मूलत तल के भनेदेखि अभियानको रूपबाट कार्यक्रमहरू लैजाने र उनीहरूको अवस्था, उनीहरूको चिन्तन चेतनालाई विकास गर्ने काममा लाग्नुपर्छ भन्ने तदनुकूलको कानुनी र अन्य सामाजिक प्रबन्धहरू मिलाउने कुराहरू गर्नु जरुरी छ र त्यस हिसाबले पनि यो यहाँहरूले उठाएको कुरा आज हामीले अलिक गम्भीरता साथ राख्नुपर्ने कुरा छ। त्यसै गरेर जो बोल्न नसक्ने बालबालिका या किशोर किशोरीहरू छन् उनीहरूले आफ्ना समस्याहरूलाई राख्ने, अभिव्यक्ति गर्ने आधारहरू नभएको सन्दर्भमा हामी हाम्रो देशमा क्रमशः के भनेदेखि उनीहरूका समस्यालाई बुझ्ने र दोभाषेको माध्यमबाट अथवा त्यसको इसाराबाट पनि अर्कालाई एक्सप्रेस गर्ने व्यवस्था गर्नुपर्छ भन्ने कानुनी भन्दा पनि व्यवहारिक आवश्यकताहरूलाई पूर्ति गर्ने कामहरू गर्दैछौँ। त्यसै गरी हाम्रा भौतिक संरचनाहरू निर्माण गर्दाखेरि हिँड्न नसक्नेहरूको लागि उनीहरू हिँड्न सक्ने वा उनीहरूले प्रयोग गर्न सक्ने मैत्री वातावरणका के भौतिक संरचनाहरू निर्माण गर्ने कानुनी प्रबन्ध पनि हुँदै गइरहेको छ भने अहिलेको सन्दर्भमा हाम्रा सबै खालका बालबालिकाहरूलाई राष्ट्रिय गौरवको रूपबाट अगाडि लानको लागि चाहिने सबै प्रबन्धहरू मिलाउनको लागि राज्यमा सुशासन जरुरी छ र राज्य आर्थिक रूपबाट मजबुत हुन जरुरी छ।
र यो सबै कामहरूको प्रबन्ध मिलाउनको लागि सबैको सहयोगको जरुरी छ। फेरि पनि यो प्रजातान्त्रिक वातावरणमा जनताका विचारहरू, जनताका समस्याहरू, जनताका चाहनाहरूभित्र बालबालिका, किशोर किशोरीहरूका समस्याहरूलाई विभिन्न क्लबहरूको मार्फत, सङ्घ संस्थाहरूको मार्फत, त्यसमा पनि सियुएनले एउटा गार्जेनसिपको भूमिका निर्वाह गरिरहेको सन्दर्भमा धेरै कामहरू गरेको छ र तपाईँहरूले दिनुभएका यी विषयहरू पनि हामी संसदमाथि सन्दर्भसँगै विषयसँगै आवश्यक बहस छलफलहरू गर्नेछौँ र राज्यले यस क्षेत्रलाई आवश्यक ध्यान दिनको लागि उपयुक्त ढङ्गबाट प्रबन्ध मिलाउनको लागि संसदको तर्फबाट निर्देशन गर्ने कुराहरू, भएका कामहरूको अनुगमन गर्ने कुराहरू, त्यसलाई अझ प्रभावकारी बनाउने कुराहरूमा लाग्नको लागि आजको यो तपाईँहरूसँगको भेटघाटले, तपाईँहरूको यो ज्ञापन पत्र दियाइले, तपाईँ खास गरिकन किशोर किशोरीहरूको सञ्जालले आयोजना गरेको कार्यक्रमले मलाई गम्भीर रूपबाट प्रभावित गरेको छ।
हो, सभामुख देवराज घिमिरेले भने जस्तै हरेक नागरिक दुखी हुन्, गरिब हुन्, सुखी हुन् वा सुख सयल मोजमस्तीमा रमाएका हुन्, अर्थात् ज्याला मजदुरी गरेर गुजारा टार्नेहरू नै किन नहुन्, राज्यले हरेक नागरिकप्रति गर्नुपर्ने दायित्व पुरा गर्नुपर्छ, राज्यसँगको नागरिकको अपेक्षा पुरा हुनुपर्छ। यति बेला नेपाल चेम्बर अफ कमर्सका कमलेश अग्रवाल, व्यवसायी कमलेश अग्रवालले नीतिगत सुधारबाट व्यावसायिक वातावरण बनाउनु पर्ने, व्यावसायिक वातावरण बनाउन सरकारले खेल्नुपर्ने जति भूमिका खेल्न नसकेको भन्दै निजी क्षेत्रका व्यवसायीहरूको सरकारसँगको अपेक्षाबारे उनले गुनासो गरेका छन्। हुन त Nepal chamber of commerce, Nepal उद्योग वाणिज्य महासङ्घ लगायतका उद्योगी व्यवसायीहरूको छाता सङ्गठन र व्यवसायीहरूले सरकारले औद्योगिक वातावरण बनाउन सहजीकरण गरेन, नीतिगत सुधारमा अझै पनि भूमिका खेलिएन र स्वदेशी लगानी विदेशी लगानीको सुरक्षा लगायतका विषय प्रश्नका रूपमा तेर्सिए भन्ने प्रश्न उठाइरहेका छन्। आखिर नेपाल चेम्बर अफ कमर्सले निजी क्षेत्रको चासोलाई कसरी प्रतिनिधित्व गरेको छ त? अब कमलेश अग्रवालको यो भनाइ।
कति उद्यमी व्यवसायीहरू कालो सूचीमा परेका छन् भन्नुहोस् त। खोइ विदेशमा ब्याङ्कले लोन दिँदाखेरि लोन मात्रै दिँदैन, उनीहरूको कन्सल्टेन्टको रूपमा पनि काम गरिरहेको हुन्छ। तपाईँको अस्ति हामीले डाटा हेर्दाखेरि 30 वर्षमा 1,10,000 ब्याङ्किङ यो कालो सूचीमा परेको तथ्याङ्क छ भने पछिल्ला 2-2.5 वर्षमा मात्रै 75,000 भन्दा पनि बढी कालो सूचीमा परेका छन्। खालि ब्याङ्कले मात्रै पैसा दिएर मात्रै भएन नि त, उसको प्रोपर्टी तपाईँको कोल्याटरल राखेर दियो, तर आज कालो सूचीमा परेपछि त्यो प्रोपर्टी मात्रै के गर्ने? आज यो रिसेसनको ठुलो समस्या आयो। तपाईँको हाम्रो यो रियल इस्टेटको भ्याल्यु हेर्नुहोस् एकदम कम भएर गयो, सेयर मार्केट तपाईँको ग्रसित भएर गयो, बिचमा जुन यो ब्याज दरहरू बढेको थियो उच्च ब्याज दरको, त्यसको लाइबिलिटी तिर्न नसकेर पनि यो उद्यमी व्यवसायीहरू कालो सूचीमा परिरहेका छन्। तपाईँको सहकारी क्षेत्रमा किन समस्या आयो? तपाईँको अहिले त हाम्रो उद्यमी व्यवसायीहरूलाई क्यापिटल फर्मेसनको आवश्यकता छ क्या। अहिले पनि सरकारले नीतिहरू परिवर्तन गरेको छैन, यो बिचमा 3 वर्षमा सङ्कुचित नीतिहरू लिएकोले। त्यसकारण जति पनि यो अप्ठ्यारोहरू आइरहेका छन् यो नीतिगत कारणले आएको हो, होइन भने हाम्रो रिसोर्सेसहरूलाई सही ढङ्गले इकोनोमिक हामीले यो यसलाई अगाडि बढाउन थाल्यो भने, आर्थिक प्रतिबद्धतातिर अगाडि बढाउन थाल्यो भने हामी यो साउथ एसियाकै highest per capita generating country हुने हामीसँग प्रचुर सम्भावना छ। तर खोइ त सरकारले अब यो नयाँ सरकार आएपछि मन्त्रीज्यूलाई भन्थे, उहाँहरूबाट एउटा आशा पलाएको थियो कि यो आर्थिक सुधार हुन्छ, प्रतिबद्धता त धेरै आयो तर प्राथमिकतामा चाहिँ अहिलेसम्म पर्न सकेको छैन कि तपाईँ हामीलाई प्राथमिकतामा चाहिएर यो अहिलेको जुन मैले इकोनोमिक एनालाइसिस बताएँ, यहाँ रिसेसन र स्ट्यागफ्लेसनको जुन छ त्यसबाट छिटोभन्दा छिटो उन्मुक्ति पायौँ भने मात्रै यो हाम्रो समग्र अर्थतन्त्र, चाहे त्यो स्टार्टअप या इनोभेसन्स हो र चाहे अन्य इन्डस्ट्रियल सेक्टर होस्, त्यसबाट हामी उन्मुक्ति पाउन सक्छौँ।
हो, व्यवसायीलाई कसरी व्यावसायिक वातावरण बनाउने, आफ्नो लगानीलाई सुरक्षित गर्ने र नीतिगत तहमा केही सुरक्षित बनेर कसरी आफ्नो व्यवसायमा रम्ने जम्ने भन्ने चिन्ता छ। नेताहरूलाई कसरी सत्तामा पुग्ने, राज्यकोषमाथि तर मार्ने भन्ने चिन्ता मात्रै देखेको छ, जसका कारण जनताको चिन्ता, देशको चासो अलि कम राजनीतिज्ञले सम्बोधन गर्ने गरेका छन्, सुन्ने गरेका छन्। राजनीतिले नागरिकमा वितृष्णा बढाइरहँदा, राजनीतिप्रति नागरिकको चरम असन्तुष्टि देखिँदै गर्दा, नेताप्रतिको विश्वास गुम्दै गर्दा खेल क्षेत्रले नेपालीलाई एक सूत्रमा बाँध्ने काम गरिरहेको छ। केही भए पनि खुसी भरिरहेको छ। अन्डर 19 महिला क्रिकेट टोलीले वर्ल्ड कप खेल्ने गरी आफूलाई छनौट बनाउन सफल हुँदा नेपाली खेलप्रेमीहरू खुसीले गदगद भएका छन्। हुन त क्रिकेट सङ्घ, नेपाल क्रिकेट सङ्घ क्यानले समेत पुरस्कारको घोषणा गरेको छ। यो मात्रै नभएर अब केही समयमा जारी हुने नेपाल प्रिमियर लिग NPL ले समेत क्रिकेट जगतमा एउटा छुट्टै उत्साह भर्ने सङ्केत देखिएको छ। नेपाल NPL, Nepal premier league NPL को लाइभ स्टार स्पोर्ट्स च्यानलबाट गर्ने गरी अफिसियल सम्झौता नेपाल क्रिकेट एसोसिएसन क्यानले गरेको छ भने प्रत्यक्ष प्रसारण लगायत यो NPL का गतिविधिलाई 5 वर्षसम्म टाइटल स्पोन्सरका रूपमा साथ दिने गरी सिद्धार्थ बैङ्कले आफ्नो सम्झौता गरेको छ। यसले समेत NPL अब IPL लगायतका अन्य अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगिताकै ठाउँमा पुग्छ, जसले क्रिकेट खेललाई थप विकास गर्दै नेपालले आगामी दिनमा विश्वकपको एउटा सफलता समेत प्राप्त गर्न सक्छ भन्ने आकलन भइरहेको छ। नेपाली क्रिकेट खेलाडीलाई एउटा उत्साह भर्ने काम भइरहेको छ, किनकि NPL मा नाम चलेका चर्चित अन्तर्राष्ट्रिय स्तरका खेलाडीहरू समेत अनुबन्धित भएका छन्। यो क्रमले थप निरन्तरता पाएमा क्रिकेटले स्वदेशलाई मात्रै होइन विदेशमा समेत नेपालको एउटा छुट्टै पहिचान बनाउन साथ सहयोग दिनेछ। हरेक खेल प्रेमीमा एउटा खुसीको उल्लास भर्न सक्नेछ र समग्रतामा देशको शिर उच्च बनाउने गरी नेपाली क्रिकेट क्षेत्रले विश्वकपको ट्रफी उचाल्ने गरी आफूलाई उभ्याउन सक्नेछ। क्रिकेट खेलाडीले चालेको एउटा खुसी बाँड्ने कदम र नेपाल क्रिकेट एसोसिएसन क्यानले स्टार स्पोर्ट्सलाई नेपाली क्रिकेट खेल NPL को लाइभमा भित्राएर जुन एउटा उत्सव बनाउने, क्रिकेटलाई खेललाई उत्सव बनाउने प्रयास गरेको छ, यसले नेपाली नागरिकमा खुसी भरे जस्तै, उमङ्ग छरे जस्तै नेपालको राजनीतिले देश र जनताको हितमा, देश र जनताको पक्षमा भूमिका खेल्न सकोस्। राजनीतिले वितृष्णा बढाउने, नागरिकमा निराशा बढाउने होइन, नेताले उदाहरणीय काम गरेर देश र जनताका हितका निम्ति भूमिका खेल्न सकुन्, बस जनताको चाहना यही छ। हवस् त आजलाई न्युज टुडे यति नै। अर्को दिन फरक विषयवस्तुसहित उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।